विश्वमा महामारी रूपमा लिइरहेको कोरोना भाइरस, यसको एउटा कुनै उपचार औषधि पत्ता नलागे तापनि हामीले खानपानमा अलिकति ध्यान दिएको खण्डमा योबाट अलिकति हामी बच्न सक्छौँ। आज म यसैलाई नै भिडियो बनाएर ल्याएको छु। कोरोना भाइरस बच्न कस्तो खाना खान आवश्यक छ भन्ने धेरैको जिज्ञासा हुन सक्छ। सर्वरोग विशेषज्ञहरूका अनुसार यो भाइरसलाई खानपानले खासै असर नगरे पनि शरीरमा रोगसँग लड्ने क्षमता कम भएका व्यक्तिमा भाइरसको सङ्क्रमण छिटो हुने विश्व स्वास्थ्य सङ्गठनले प्रमाणित गरेको छ। चीनको तथ्याङ्क हेर्ने हो भने कोरोना कोभिड-19 भाइरस सङ्क्रमणको प्रभाव वृद्ध वृद्धा, दीर्घरोगी र लामो समयदेखि औषधि सेवन गरिरहेका मानिसहरूमा बढी देखिएको थियो। अधिकांश मृत्यु हुने 60 वर्ष नाघेका दीर्घरोगी र नै रहेको जनाएको छ। यो भाइरसले प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिलाई धेरै असर गर्ने हुँदा खानपानमा विशेष ध्यान दिन जरुरी देखिन्छ। 60 वर्ष नाघेका वृद्ध वृद्धा, सुगर, प्रेसर र क्यान्सर रोगीले विशेषतः शरीरलाई आवश्यक पर्ने तागतिलो खानेकुरा खान आवश्यक रहेको चिकित्सकहरूको भनाइ छ। अहिलेसम्म विश्वभर कोरोना भाइरसबाट मृत्यु भएका तथ्याङ्क हेर्ने हो भने 80 वर्षसम्मका 14.8% र सोभन्दा माथिका 21.9% रहेको छ। यो मृत्यु हुनेको उच्च सङ्ख्या हो। त्यस्तै दीर्घरोगी लागेका बिरामीहरूको मृत्युको विवरण अनुसार मुटु रोगीहरू 13.2%, मधुमेहबाट पीडित 9.2, पुराना श्वास प्रश्वास रोग लागेका 8%, उच्च रक्तचाप 8.4% र क्यान्सर 7.6%को मृत्यु भएको छ। त्यसमध्ये पनि पुरुषको मृत्युदर 4.7% रहेको छ भने महिलाको मृत्युदर 2.8% रहेको छ। यी तथ्याङ्क अनुसार खानपानमा विशेष ध्यान दिन आवश्यक देखिन्छ। हामीले दैनिक स्वास्थ्यलाई आवश्यकता अनुसार तागतिलो र झोलिलो खानेकुरा प्रशस्त मात्रामा खानुपर्ने सर्वरोग विशेषज्ञहरूको दाबी छ, जसमा झोलिलो खानेकुरा सुप, गेडागुडी, दाल, भिटामिन प्राप्त हुने खानेकुरा, दुध, दही, माछा मासु, अन्डा, हरियो सागसब्जी प्रशस्त मात्रामा दैनिक सेवन गरे शरीरलाई चाहिने पोषणको कमी हुन पाउँदैन, जसले गर्दा शरीरमा रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता बलियो हुन्छ र भाइरसले शरीरमा सजिलै प्रवेश पाउँदैन। कुराहरू खाँदा राम्रोसँग सफा पानीले धोएर र राम्रोसँग पकाएर खान विशेषज्ञहरूको सुझाव छ। र पछिल्लो चिकित्सकहरूले दिएको अर्को सुझावमा के छ भन्दाखेरि एउटा नेपाल मसलेदार खानपिनको कारणले गर्दाखेरि पनि अहिलेसम्म अलिकति सेभ भएको हो कि भन्ने खालको पूर्वानुमान चिकित्सकहरूले दिएका छन्। जुन एउटा युरोपमा मसलेदार खानालाई अलिकति कम प्रयोग गरिन्छ, कम रुचाइन्छ, त्यो कारणले गर्दाखेरि युरोपमा चाहिँ बढी भएको हो कि भन्ने कुराहरू पछिल्लो समयमा चिकित्सकहरूले एक प्रकारले एक हिसाबले चाहिँ दाबी गरेका छन्। धन्यवाद।